आज कार्तिक 12 गते पानी परेन भनेर नझुक्किनुहोला। मौसमविद विनोद पोखरेलले भनेका छन्, मोटा आँधी पुरै नागबेली बाटो बनाउँदै नेपालतिर आउँदैछ र भोलि दिउँसो कार्तिक 13 गतेदेखि यसको प्रभाव सुरु हुन्छ। बिहिबार रातिदेखि शनिबार बिहानसम्म धेरै ठाउँमा भारीदेखि अति भारी वर्षाको सम्भावना भएकाले किसान र यात्रीले विशेष ध्यान दिनुहोला। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा बाढी पहिरोको जोखिम समेत रहने भएकाले किसान र यात्रुहरूलाई विशेष सतर्कता अपनाउन सुझाव दिएको छ। खेतीपाती सङ्कलन गर्ने किसानले समयमै बाली सुरक्षित गर्न र यात्रामा निस्कदा मौसमको अपडेट हेरेर मात्र यात्रा गर्न अनुरोध गरिन्छ। यसैबीच अहिले नेपालको हिमाली क्षेत्रमा बाक्लो हिमपात भइरहेको छ। मनाङ, मुस्ताङ, हुम्ला र डोल्पा जस्ता उच्च हिमाली जिल्ला सेताम्मे भएका छन्। उता काठमाडौँ लगायतका सहरी क्षेत्रमा भने मौसम चिसो बन्दै गएको छ। आकाशमा बाक्लो बादल भएकाले घाम छेकिएको छ, त्यसैले तापक्रम घटिरहेको छ। यसका साथै प्रदूषणको स्तर समेत बढ्दै गएको छ। वातावरणविदहरूका अनुसार स्थिर हावाका कारण धुलो र धुवाँ नउड्दा प्रदूषण थुनिएको हो। त्यसैले स्वास्थ्यको हिसाबले पनि सतर्कता आवश्यक छ। बाहिर निस्कदा मास्क प्रयोग गर्न र सकेसम्म बिहान साँझको समयमा बाहिरी गतिविधि सीमित गर्न सुझाव दिन्छ। तपाईँकोतिर मौसम कस्तो छ कमेन्ट गर्नुहोला।